नमस्कार। आज मैले राजाको शालिगको बारेमा बोल्दैछु। राजा वीरेन्द्रको शालिग पोखरामा यही हप्ता खडा भयो, जसको अनावरण राजा ज्ञानेन्द्रले गर्नुभयो। त्यो नितान्त यो पब्लिक पार्टिसिपेसनमा शालिग स्थापना भएको हो। त्यसमा सरकारको एक रुपियाँ पनि लागेको छैन र कतैबाट अन्य सोर्सबाट नै आएको छैन, विदेशबाट नै आएको छैन। यहाँ त विदेशबाट पनि आएर चाहिँ शालिग स्थापना हुन्छ, त्यसैले मैले विदेशबाट भनेको। र त्यसले एउटा के मेसेज दियो भने राजा वीरेन्द्रको शालिग गएको साल सुर्खेतमा स्थापित भयो, फुटेको थियो। राजा वीरेन्द्रको शालिग माओवादीहरूले फुटाएका थिए। त्यो फुटेको शालिगलाई जनस्तरबाट मर्मत गरेर सुर्खेतमा स्थापना गरियो। जुन सुर्खेतमा वीरेन्द्र चोक भनिन्छ त्यसमै थियो र त्यसमा जनताले एकजुट भएर जनता लागेर वीरेन्द्रको शालिग जस्ताको जस्तै स्थापना गरे। तर यो पोखराको शालिग चाहिँ नयाँ शालिग हो, पूर्ण कदको शालिग छ र पैसा पनि काफी खर्च भएको छ यसमा। पूर्ण कदको शालिगलाई गाह्रो हुन्छ, जबकि सुर्खेतको पूर्ण कदको थिएन, हाफ मात्रै थियो। र यो पूर्ण कदको शालिगमा पूर्ण धेरै खर्च हुन्छ। त्यसैले धेरै उत्साह र उमङ्गका साथ मान्छेहरूले काम गरेको देखेँ। ती साथीहरू जसले राजा वीरेन्द्रको शालिगलाई स्थापना गर्नुभयो तिनलाई मेरो धन्यवाद छ, साधुवाद छ कि कमसेकम इतिहासलाई तपाईँले राख्ने कोसिस गर्नुभयो। हो, वास्तवमा इतिहास मेटेर मेटिन्न भन्ने कुराको एउटा तपाईँको जनाउ पनि हो। यद्यपि माओवादीहरूले सबभन्दा पहिले काम के गर्न थाले भने राजा पृथ्वीनारायण शाहको, बडा महाराजा पृथ्वीनारायण शाहको शालिग जलाउने र ध्वस्त गर्ने, फुटाउने। अब त्यही कुरा नुवाकोटको चाहिँ देवी घाटमा राजा पृथ्वीनारायण शाहको, बडा महाराजा पृथ्वीनारायण शाहको शालिग माओवादीले ढालेका थिए, सिद्ध्याएका थिए। आजभन्दा 5 वर्ष अगाडि त्यसलाई सबै स्तरबाट सहयोग गरेर त्यसलाई पुनः स्थापित गरियो, त्यो पनि धन्यवाद छ। यद्यपि लोकतन्त्र आइसकेपछिको कुरा, लोकतन्त्र मात्रै होइन गणतन्त्र आइसकेपछि कुरा, पहिलोचोटि बडा महाराजा पृथ्वीनारायण शाहको शालिग रह्यो। र त्यस्तै यही लोकतन्त्र र यो गणतन्त्र आइसकेपछि राजा पृथ्वीनारायण शाहको शालिग आर्मी हेडक्वार्टरमा खडा गरेको पनि देखियो र अहिले पनि छ। त्यसको मतलब मान्छेमा के एउटा छ भने राजाको यो देशमा धेरै ठुलो then छ नेपाल बनाउनुमा, र राजाले नै नेपाल बनाएको हो, राजा बिनाको नेपाल कल्पना गर्न सकिन्न भन्ने एउटा सङ्केत पनि हो। त्यो कुरो कसले हामीलाई चाहिँ नि सङ्केत दियो भने एउटा त देवीघाट नुवाकोटको शालिगलाई पुनर्स्थापना गरेकोबाट र दोस्रो आर्मी हेडक्वार्टरको मुखमै गेटमै बडा महाराजा पृथ्वीनारायण शाहको शालिग खडा गरियो। जबकि त्यही पृथ्वीनारायण शाहको शालिग सिंहदरबार अगाडि धेरै अगाडि पञ्चायतकालमा स्थापित भएको हो र त्यो शालिगलाई तहस नहस गरेर त्यसको सिरपेजहरू अथवा मतलब उनले बोकेको चाहिँ मतलब के भने तरवारहरू सबै चाहिँ तहस नहस गरेको थियो। र पछि अहिले पनि कृत्रिम रूपमा मात्र सिरपेज लगाइएको छ र बेला बेलामा एकजना व्यक्ति जसले त्यो शालिगलाई मर्मत सम्भार गर्छन् तिनको नाउँ हो लक्ष्मण खड्का। हेर्दा लक्ष्मण खड्का अलि त्यस्तै किसिमका प्रष्टवादी छन् र लक्ष्मण खड्काले चाहिँ वास्तवमा राज संस्थाप्रति देखाएको स्नेह सहयोग त्यो अतुलनीय छ र त्यसरी पनि मैले नाउँ लिनुपर्ने अवस्था आयो। र पृथ्वीनारायण शाहको जन्मदिन, जन्म जयन्ती पुसको 27 गते भन्दा अगाडिदेखि लिएर रङ रोगन लगाउने काम वा त्यहाँ चाहिँ माला लगाउने काम, त्यो चाहिँ काम लक्ष्मण खड्काले गरिआएका छन् र तिनको लागि पनि मेरो तर्फबाट साधुवाद छ। र यस्ता किसिमका धेरै नेपालीहरू छन् जसले नजाँचेको किसिमबाट राज संस्थालाई, राज संस्थाको टुटेको फुटेको शालिगलाई मर्मत सम्भार गरिरहेका छन्। र त्यस्तै वीरेन्द्र वीरविक्रम शाहदेवको चाहिँ शालिग जाउलाखेलमा छ, त्यो पनि माओवादीहरूले तहसनहस गर्न खोजेका थिए, तर त्यहाँ जनस्तरबाट झडप हुँदा तिनीहरूले गर्न सकेनन्। र अहिले पनि पुसको 14 गते त्यहाँ राजा वीरेन्द्रको सम्मानमा मान्छेहरू भेला हुन्छन्, राजाको गुणगान गाउँछन्। त्यति मात्र नभएर राजाको श्राद्ध पनि गर्ने चलन छ। र यसरी चाहिँ एउटा जनस्तरबाट राजाप्रतिको स्नेह श्रद्धा पोखिरहेछ। अब एउटा अर्को एउटा छ जसलाई पृथ्वी चोक भनिन्छ पोखरामा। नाम अहिले पृथ्वी चोक छ, चाहे त्यो ड्राइभरले होस् या बस कन्डक्टरले होस् वा अरू जनताले, कहाँ जाने भने पृथ्वी चोक जाने, कहाँसम्म पुगिन्छ भने पृथ्वी चोकबाट चाहिँ मतलब के भने फलान ठाउँमा जाने भन्ने चाहिँ चलन छ। आज पनि पृथ्वी चोक भन्छ, तर त्यहाँ चाहिँ नि पृथ्वीनारायण शाहको शालिगलाई भत्काएर एउटा अर्कै मान्छेको चाहिँ शालिग राखिएको छ। अब त्यो नाम चलेको छैन। अब त्यहाँ पनि मलाई लाग्छ पृथ्वीनारायण शाहको शालिग रहन्छ। त्यो पृथ्वीनारायण शाहको शालिग रहनुपर्ने आवश्यकता पनि के हो भने पृथ्वीनारायण पथ, पृथ्वी पथ भन्छ जसलाई, जहाँबाट सुरु हुन्छ त्यो हो पोखराको पृथ्वी चोक। र त्यसबाट आएर मुगलिन हुँदै नौबिसेसम्मलाई पृथ्वी राजमार्ग भनिन्छ। मुगलिनपछि त्रिभुवन राजपथ, जस्तो मुगलिन पछिको चाहिँ नौबिसे, मुगलिन होइन, नौबिसे पछिको चाहिँ काठमाडौँ त्रिभुवन राजपथ पर्यो। तर नौबिसेदेखि पोखराको पृथ्वी चोकसम्म पृथ्वी राजमार्ग हो। तर यो पृथ्वी राजमार्गको मूल ठाउँ भनेको पृथ्वी चोक हो। त्यहाँ पृथ्वीनारायण शाहको शालिग छैन। त्यहाँ पनि पोखराली साथीहरूलाई म अनुरोध गर्छु यहीँबाट कि तपाईँहरूले पृथ्वी चोकमा पृथ्वीनारायणको शालिगको फेरि अनावरण गर्छु। जसरी अहिले तपाईँले राजा वीरेन्द्रको गर्नुभयो त्यही किसिमको एउटा पूर्ण कदकै थियो, त्यो मैले देखाएको थिएँ, पूर्ण कदकै थियो पृथ्वीनारायण शाहको शालिग। तर त्यस्तै अहिले तपाईँहरूले वीरेन्द्र वीरविक्रम शाहदेवको जो शालिग तपाईँले अनावरण गर्नुभयो पोखरामा, त्यस्तै चाहिँ मतलब के भने पृथ्वी चोकमा पनि अनावरण गर्न थाल्नुहोस् र हाम्रो तर्फबाट जे सहयोगको आवश्यकता छ त्यो हामी सहयोग दिन तयार छौँ। र आह्वान गर्छु म कि पृथ्वीनारायण चोक, पृथ्वीनारायण शाहको पृथ्वी चोकमा शालिग स्थापना होस् भन्ने म यहीँबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र त्यसमा जे जस्तो किसिमको आवश्यकता छ, जे जस्तो किसिमको सहयोगको आवश्यकता छ त्यो जुटाउने काम पनि हामी गर्छौँ भनेर म यहीँबाट तपाईँहरूलाई वचन दिन्छु। र अब यसरी माओवादीको समयमा 52 सालपछि टुटे फुटेका, गएका, भत्केका, नासिएका राजा रजौटाका शालिगहरूलाई पुनर्स्थापना गर्नुपर्छ र त्यो चाहिँ नि हाम्रो आवश्यकता हो। जस्तो अब अहिले के अरे एउटा गजबको कुरा तपाईँलाई बताइदिउँ, के अरे यो त्रिपुरेश्वरमा राजा त्रिभुवनको शालिग थियो। त्यो शालिग भूकम्पमा तपाईँको त्यो शालिगलाई माथिको चाहिँ नि पुरा छत गिर्यो, तर शालिग जस्ताको तस्तै रह्यो। यसको मतलब के सङ्केत पनि हो भने प्रकृतिले पनि हामीलाई के साथ दिएको छ भने राजा रजौटाको शालिग अथवा राजाहरूको शालिग जसले देशको लागि काम गरे तिनको शालिग चलाउनु हुँदो रहेछ भन्ने कुराको सङ्केत चाहिँ नि मिलेको हो वास्तवमा। त्यसैले पनि तपाईँ गएर अहिले पनि हेर्न सक्नुहुन्छ र त्रिपुरेश्वरको चाहिँ नि मतलब के भने उत्तर फर्केको राजा त्रिभुवनको शालिगमा छत हाल्ने काम पनि होस्। अब सरकारले त गर्दैन, अब त्रिपुरेश्वरकै जनताले त्यहाँ गर्नु पर्यो, होइन भने त्यहाँ त्रिभुवन युनिभर्सिटीको बिल्डिङ छ जो अहिले एउटा लिजमा दिइराखेको छ व्यापारी कम्प्लेक्सलाई, त्यो कम्प्लेक्सले नै खर्च गरेर चाहिँ गरोस् भन्ने पनि हाम्रो तर्फको भनाइ छ। किनभने त्रिभुवन युनिभर्सिटीकै बिल्डिङ त्यहाँ छ, त्रिभुवन युनिभर्सिटीको सम्पत्ति पनि छ र काफी आम्दानी ठुलो छ र त्रिभुवन राजाकै नाउँमा चाहिँ मतलब के युनिभर्सिटी खडा भएको र सम्पत्ति भएको हुनाले त्रिभुवन युनिभर्सिटीकै पहलमा राजा त्रिभुवनको शालिगमा छत बनोस् भन्ने पनि म यहीँबाट अनुरोध गर्छु, आह्वान गर्छु। त्यस्तै बाबुरामको समयमा एउटा त्रिभुवन शालिग भएको शहीद गेटलाई मास्ने निर्णय गरेको थियो बाबुरामले। अब बाबुराम मान्छे नराम्रो त होइन, अलि बुद्धि चाहिँ नपुगेकै मान्छे रहेछन् तिनी। तिनी प्राइम मिनिस्टर हुँदा केही केही राम्रा कुराहरू पनि गरे, जस्तो बाटोघाटोको सुधार गरे, जो गरे त्यसलाई जहिले पनि नाम लिइदिनुपर्छ हामीले, होइन। र मोटर पनि एउटा नेपालमै बनेको के अरे जीप चढेर हिँडे उनले, जसको नाउँ यो हिमालको नाउँबाट थियो, त्यो अहिले त्यो प्रडक्सन नै बन्द भइसक्यो। र जबकि त्यो जीपको दाम 21 लाख थियो अनि उनका सुरक्षाकर्मी चढ्ने जीप चाहिँ नि 1 करोडको थियो। त्यसरी पनि एउटा उदाहरणको रूपमा कार्य गरेर मतलब के भने उदारताको कार्य गरे, त्यसमा चाहिँ ठिक छ बाबुरामजीलाई। तर बाबुरामजीले शहीद गेटको त्रिभुवनको शालिग चाहिँ हटाउने जो निर्णय गरे त्यसमा जनताको तर्फबाट विरोध आयो र सर्वोच्च अदालतमा मुद्दा परिसकेपछि सर्वोच्च अदालतले रोकिदियो। त त्यसैले यो चाहिँ नि मतलब के भने शालिगको चाहिँ नि राख्ने क्रम र क्रम जारी रहोस् र पोखराली जनतालाई साधुवाद छ, धन्यवाद छ। राजा वीरेन्द्रको शालिक तपाईँहरूले राख्नुभयो, त्यसै गरी पृथ्वी चोकमा पनि पृथ्वीनारायण शाहको शालिक राखिदिनुहोस् भन्ने मेरो अनुरोध छ। हस्, धन्यवाद।